हेलो नमस्कार, म सूर्य राई, तपाईहरुलाई फेरि पनि स्वागत छ सूर्य लक्ष्मी ब्लग्समा भन्दै तपाईहरुको साथमा फेरि पनि अर्को नयाँ भिडियो लिएर आइसकेका छौँ। भिडियो हेरेर साथ दिनुहोला भन्न चाहन्छु म। हस्त नमस्ते।
पनि यहाँ चाहिँ उठिसकेको छ, अहिले चाहिँ खेल्दैछ। यहाँ हाम्रो सूर्य सर चाहिँ हुनुहुन्छ,
2-4 महिना घुमाउँछु लन्डनमा, ए सुन माया तिमीले लन्डनमा।
पुरै सुटिङ गर्नु हुँदैछ।
अच्छा लेकिन लन्डनको चिसोले समाउला अनि माया छेउमा बस्नु।
आमामा है त्यस्तो
ए भन तिमीले गजाले पनि पनि भए म लाजाले।
साप्तेन।
अब लक्ष्मी चाहिँ भने सुँगुरलाई सोथर काट्नु जङ्गलतिर जानुलाई सुनको गम्बुट लगाउँदैछ।
मुलाले किनेको
झिपटी किनारी भन्छे तरकारीमा नुन छैन, महलाको नारी भन्छे सोचे जति सुन छैन, कसैलाई नुन छैन।
ए औ लाउनुपर्छ त छादुवा।
सुँगुरलाई सोथर काट्नु जङ्गलतिर जान्छ भने म चाहिँ घरमा भात तरकारी पकाउने छु। म चाहिँ आजको cookman, this is a cookman. I am पकाइङ the मासु र भात, खाइङ the lamb कि ल्याम। प्याट फ्याँक्यो, छि छि खान्छ साले, माटो खाइ माटो खान्छस् साले, निकाल सब। जय भगवान ज्ञान गुण कृष्णले भने जय बजरङ्ग बली।
साप्तेनले चाहिँ जहिले माटो खाने म
देउतालाई रातोलाई भाले देउतालाई जुराइदेऊ म।
रातो भाइरे कएक क्वाक सुत्केरीलाई खुवाएँ, सुत्केरीको बाबुलाई टाउको मैले खाएँ।
साथ माटो खान्छस् कि होइन भन् आजदेखि? माटो खान्छस् कि होइन? माटो वास दिसी माटो
पछि थिच माटो
फर्क्यो गोमी भनेको भने छ नि त तल म भाइ फेरि यस्तो दिन्छु कि।
आमा गोलो। त्यो फर्केर छोरा बाउ जस्तो छौ कि छैन तिमी?
तुम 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 नै साला।
छ्या, कस्तो देखेको नाक चाहिँ त्यसो न। छोरा सेतो छ, बाउ कालो छ। छोरा यस्तो छ, बाउ यस्तो छ। छ्या। ओ बच्चा, ओ बच्चा, प्लिज बचाऊ भइगएछ नि। चाहिँ छिर्दै छैन। यहाँ चाहिँ फुल चाहिँ चारो भएछ कि के हो, हाम्रो चाहिँ फुल्नु आँटिसक्यो। तिर म चाहिँ सोतरमा जाँदैछु, पल्लोतिर काटले उयो पर्यो भनेर होइन। म चाहिँ पर रोड आइपुगिसकेँ। म चाहिँ उँभो जाँदैछु। उँभोबाट चाहिँ यता हेर्छु न फोरेस्टतिर। यो चाहिँ के को लाएर हो पर्किला नि। ए छैन कि के हो, म चाहिँ अर्को खालको त्यो उनी सत्तर भन्छ, त्यो चाहिँ खोज्नु हिँडेको खासमा होइन। टाढो के साथीहरू, माथि माथि कहाँ कहाँ पुगिसकेँ, झर्ना आइसक्यो कि हो।
मैले चाहिँ सतार आदि काटिसकेको छु होइन, काँडाले अठाएर त्यही भएर गाह्रो छ जिउभरि। यो के गर्ने अब यो ट्राउजर यस्तो के कुरो होला नि यसरी अठाउने? जिउभरि अठाएर बल्ल बल्ल सोतारको घारी पुऱ्याइयो साथीहरू। म चाहिँ रोड चढिसकेँ। लुगाहरू सुकाउनु भएछ। म चाहिँ सतार घोप्टाएको यहाँनिर सङ्गुरा गरिरहेको छु। यो कसम चाहिँ गर्मीले त झन् मरियो। त्यो चारो चाहिँ खाँदैन, म सतार खान्छु अनि यस्तो सत्य ल्याउनु पऱ्यो भनेर गएको त झ्यास भनेर खाने। कस्तो खालको यो पाल चाहिँ डल्ले चाहिँ भात मासु छ। नाम हेर्नु म यो पछि सोता ल्याउँदा झ्यास मात्रै खानु खोज्छ बिरामी। ल ल निधार कुचिन्छ है। हिजो आगोमा गएको भोकै सत्तर खाएर मरे। हेर्नु त कुरो जिउमा के भएछ यो तपाईँको बुढीको के हो यो यस्तो? ल फुच्चेलाई कटुहरू सिधा बनाऊ ल।
त खाना खाइदिउँ है।
सुराल।
अब खालको मकैले दिनुपर्छ पोलेर।
त्यही भएर त बिहान मकै पोलिदिनु भनेर राखेको मैले। छोरो
तरकारी चट्ट यो पनि छ तरकारी
एउटै भुट्नु भएको। तल बसेर मामा खानु, त्यसो नगर्नु छोरो। सिधा पर्नु छ, सिधा सिधा सिधा।
है। सब्जी खाना खाउँ अब त्यहाँदेखिलाई। लगाएको त
खोर्सानी छैन।
अझै हुँदा लाग्यो है। उनीहरूको पनि चाहिँदेखि ल लामो छ त विरक्त लाग्छ सर्पले यति बेला। अब बाँसुरी धुन सुन्छ क्या यति बेला सर्पले बाँसुरी बजाउने टाइम हो नि अहिले। गोठ चाहिँ पुरै घाँसहरू पलाएर पनि बिजोग भइसकेछ। यो चाहिँ हामीले आजभन्दा लगभग 2-3 महिना अगाडि चाहिँ बनाएको गोठ हो। हामी चाहिँ यहाँ 3 जना 4 जना आएको छौँ गोठ बनाउनलाई। केटाहरू चाहिँ आराम गर्दैछ आएर भर्खर आइपुगेको होइन। कोही ठिक छ सन्चै कोही कान्छ हो।
हजुर सन्चै।
ल हामी चाहिँ अब यहाँ के गर्नु, कसरी बार्नु है, गाह्रो पो चाहिन्छ के हो नि
यत्रो चित्राले पुग्छ र?
यसले अब नपुग्ने अब पुराहरू बार्ने। हाम्रो क्यामेराम्यान चाहिँ कोही कान्छ आजको होइन। कोहीजी सन्चै कस्तो छ हौ खर्का सिरिजको तयारी?
हजुर सन्चै। अरे राम्रो।
राम्रै हो।
यता चाहिँ बार्नु परेन यत्तिकै।
गोचमै ठिकै हुने रहेछ।
कस्तो भयो त? भेट्यो नि।
खुकुरी जिन्दाबाद।
पार्दै चाहिँ पानी दुनको छ यो गोठमा। अलिअलि फेरि कोही खानु पर्दैन, छाल छाल्नुहोस् न यसरी। यसरी कस्तो कमजोर यो।
अब चाहिँ अनि हामीले गोठको चाहिँ अब कुलो काटिसकियो, अब चाहिँ चुल्हा बनाउने छौँ। अनि एक्टर गोठको चुल्हा
हजुर हजुर।
टक्क खनिसकेर अब आराम गरेर एकछिन हामी चाहिँ आराम।
यहाँ आउन एक्टर, यहाँ आउन बस्नु।
यहाँ बस्नु मजा हुन्छ त, चिसो छैन क्या यो।
भुइँमा म त यही बस्ने, काठ चाहिँ
ल कुकुर बनाइपुगेको छ अहिले चाहिँ यहाँ हामी भएको ठाउँमै। यो चाहिँ कुकुरको नाक चाहिँ खतरा हुन्छ कि, सुँग्दै सुँग्दै पुगेछ।
ठाउँ चिनेछ
अब यो धनीकोमा जान्छ। अब उसको धनी कता छ यसको पुच्छर खतरा रहेछ।
तर
म चाहिँ अब के कुरा अब सुँग्छ है अपकीलाई।
थाहा भइसक्यो त्यसले।
अब चाहिँ हाम्रो काम यहाँ चुल्हा बनाउने काम छ।
बस
चट्टसँगले चुल्हाकोमा बनाउनु पर्नेछ।
बस बस बस।
डाको लागेको कुकुर अर्किएन अर्की हो। हामी यहाँ गोठको लागि चाहिँ अब चुल्हाको लागि ढुङ्गा खोज्नु जाँदैछौँ। ढुङ्गा पल्लोमा जाउँ न, करेली छ, झेम्पाल बोक्नु, झेम्पाल कोदालो पर्दैन। फेरि अब यो ठाउँमा चाहिँ ढुङ्गा पाउनु निकै गाह्रो पर्छ। यो चाहिँ लेक हो, त्यसैले चाहिँ निकै गाह्रो छ लेकतिर चाहिँ ढुङ्गा खोज्नु। सुनको चुरा किनिदिउँला ए माया। हो त गोठ घरेलु हो होइन? हेलो हो रहेछ हौ। यो ढुङ्गा हो, यो चाहिँ चियान हो कि बाकेटा हो। यो लेकमा ढुङ्गा पाउँछ नि के गाह्रो छ कि एक्टर। यस्तो हो ओखलढुङ्गा जस्तो होइन, के गर्नु, ढुङ्गै ढुङ्गा भएको। एक्टरले यो बोकेर कुदाउँछ फिलिली सक्दैनौ।
सक्छ।
तानो तानो के एक्टर
ताना त एकपल्ट
देखाउ न बल एक्टर, कसम तिम्रो जिम गरेको बलहरू।
ल
अँ दामी कसम
ठ्याक्कै एकपट्टिको नि त छैन नि।
दामी पाकेको छ कसम। यतातिर नै तपाईँको गाउँमा त पाउँछ होला ढुङ्गा खतरा,
राम्रो त टन्नै खाला
ढुङ्गै मात्रै हो
ठुलो ठुलो हुन्छ धेरै।
है। यो चाहिँ अब एक्टरले पावर देखाउँछ यहाँ चाहिँ। अब एक्टरले पावर देखायो अब।
कसरी पक्ने है?
हो यता हो,
गरम गरेर उचाल्नु पर्ने, कसरी उचाल्नु? गरम गरेर छ है।
100 किलो छ एक्टर।
झन्डै यो 60 छ कि। ए सर्पसँगको अवस्था यी गाइजहरू बिस्तारै ठुङ्छ है, हात नफुस्काउँ है।
यत्रो नि रहेछ बाबु।
ए
ए जिउँदछ हो, ठुङ्छ है त्यो।
सबै जिउँदैछ है। हो कि एक्टर भन्नु त। यहाँ खिच न, यहाँ लानुपर्छ खोजी खोजी खोज्नु। यहाँ यता छ, यता कहाँ पोकोपट्टि बसेको क्या खिचेन। सर्पहरू आयो यहाँ चाहिँ, सर्प हामीले लिएर अठाएको थियौँ होइन। सर्प एउटा भेटेको पनि हराएको। ढुङ्गा चाहिँ उसो कहाँ हाल्छ मेरो।
तपाईँको त्यहाँ आएछ।
हजुर खिच्दैछ।
आमा गलियो नि एउटा ढुङ्गा यत्रो लिएर आएको नि त, साइकलभन्दा गरौँ होइन। यता खोजेन, अब त यहाँ चुला बनाउने हो।
अझै उता भन्नु
होइन त ऊ हो त्यो त अँ यसरी यहाँ चाहिँ एक टरले खन्दैछ मकले, एक टरले पालो दिँदैछ पुरै।
गहिरो
यो चाहिँ अगेन गोठको यो चाहिँ चुला भन्छ यो चाहिँ। यो गोठ चाहिँ खर्कको लागि, यो मेरै गोठ हो, खर्क सिरिजको। एक टरले पावर देखायो, अब जिम गरेको पावर।
एकछिन है।
ए
समग्र ठाउँै खुस्कियो त यार, झन्डै भेट्यो नि।
के भयो, खुट्टा गएन? ए पावर त है मेरो पनि है।
साह्रो छ नि तिम्रो। अँ
तपाईँ जिम गरेको होइन?
हो नि।
जिम गरेको जत्तिकै छ नि मेरो पनि।
अँ नि, तिमी गाउँको भएर अलिक
लोकल पावर आउँदैछ नि मेरो चाहिँ।
लोकल पार हो तिम्रो,
त्यही लोकल पावर हुन्छ चाहिँ म पनि बलियोमा चाहिँ कताको लोकल पावर थियो मैले है।
लोकल पार छ नि तिम्रो।
के हो चुला त तल तल भयो त होइन एक टरेले दह्रो बजाउने हो। यहाँ चाहिँ दही र भात, दह्रो दही र भात चाहिँ यहाँ दिने हो।
लोकल गाई भैँसीको नि फेरि त।
दाउरा हालौँ न अब एक यहाँ कहाँ हाल्नु चाहिँ आगो फुक्दिउँ न।
मेरो गोठमा बलेर। ल अब चाहिँ हामीले यहाँ गोठ पनि बारेर चुल्हा बनाइयो अनि माथिल्लोपट्टि कुलो पनि काटियो। अहिले चाहिँ भने मौसम एकदमै डुमिरहेछ, अघिसम्म चाहिँ घाम लाग्दै थियो आउँदाखेरि, अहिले चाहिँ अलिकति बिग्रियो मौसम होइन कोही।
हजुर।
आगो फुकेको आगो पनि बलेन चिसोले गर्दा। यहाँ चाहिँ एउटा गोठ, यो चाहिँ नुङ्रे डाँडा, नुङ्रे डाँडामा पनि उतापट्टि चाहिँ अब चिताले पुगेन, त्यो चाहिँ अब पछि बारिन्छ होला भन्दै आजलाई चाहिँ मेरो भिडियो यहीँ टुङ्गाउन चाहन्छु।
जाउँ एकताल।
फेरि भेट्नेछौँ हामी अर्को नयाँ भिडियोको साथमा भन्दै आजलाई चाहिँ सम्पूर्णबाट म बिदा हुन चाहन्छु।